बिमा कम्पनीलाई के गर्छ भने बिमा समितिले मोनिटरिङ गर्छ। त्यस्तै हाम्रो चाहिँ वस्तु व्यापार भएको भने यो वाणिज्यले गर्छ र हामीले कम्पनीले गरेका छौँ यहाँहरूको बिचमा भने कम्पनीले फुल्ली यो बिजनेस चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ। तपाईँले कतिजना व्यक्तिलाई सेल्स गर्नुभयो, कसरी गर्नुभयो, के गरी गर्नुभयो, त्यसको ट्रान्सप्यारेन्ट रेकर्ड राख्ने जिम्मा हाम्रो हुन्छ। त्यो हामी ट्रान्सप्यारेन्सीमा विश्वास गर्छौँ। अनि यदि तपाईँलाई यो प्रडक्ट किनेर गइसकेपछि चित्त बुझेन भने नेपाल सरकारको खातामा बाँकिला भएको भ्याट फिर्ता हुने नियम छैन। त्यो बाहेक कटाएर हामी पैसा फिर्ता दिन पनि तयार छौँ। हाम्रो कुनै प्रडक्टमा तपाईँलाई चित्त नबुझेको खण्डमा त्यो हामीले ग्यारेन्टी गरेका छौँ। हाम्रो लिडरसिपले, हाम्रो कम्पनीको म्यानेजमेन्टले हामीले के प्रमिस गर्छौँ कम्पनी तपाईँहरूसँग भने यो चाहिँ इन्डिपेन्डेन्ट ब्रेनवे भनेको एउटा इम्पावरमेन्ट गर्ने अर्गनाइजेसन हो, जसले इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटरहरू बनाउँछ, जसले हामीले चाहिँ भिजन, हाम्रो आफ्नो भिजन भनेको के हो त भन्दा प्रिमियम हेल्थ एन्ड वेलनेसको एउटा कम्युनिटी क्रिएट गर्ने भन्ने भिजनको साथमा प्रिमियम क्वालिटी। हाम्रो प्रडक्ट सबैलाई हो? हेलो, हो?
हो।
होइन, जसलाई जरुरत छ त्यसलाई हो, सबैलाई होइन। जसले किनेर खान्छ उसको लागि हो, नभए होइन। हेलो, कसैले के भन्छ मलाई महँगो भन्छ, त्यसको लागि होइन। हेलो, हो?
Yes.
जो जिमको जान्छ, जानु पनि त सबै हो नि त, तर हजुर किन जानुहुन्छ? आफ्नो हेल्थ कन्सियस हुनुहुन्छ, त्यो भएर जानुहुन्छ। हेलो, हो?
Yes.
कसैलाई हुनसक्छ नि त, यो मलाई चाहिँदैन, ठिक छ बाबा, तपाईँलाई होइन। हेलो,
Yeah.
हेलो, बुझेन हो?
Yes.
जसलाई जरुरत छ उसको लागि हो। जो हस्पिटल धाउँदा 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 गाह्रो भएको छ, खल्ती पङ्चर भएको छ, उसको लागि हो, सबैको लागि हो त होइन। पक्कै पनि जसले वेलनेस रुचाउनुहुन्छ, जसलाई यो जरुरत छ, त्यो व्यक्तिको लागि मात्र हो। हामी एकदम क्लियर हौँ है। सबैजना हामीले भने मान्छन्? मान्दैन, फरक पर्दैन। जसलाई राम्रो लाग्छ उहाँ जोडिनुहुन्छ, जसलाई लाग्दैन फरक पर्दैन। क्या पर्छ? तपाईँको घरको चुलो कसैले बालिदिनेवाला छ? भरे बेलुका ग्यास सिद्धियो, छिमेकीले बिचरा कटाइबाट किनिदिनुहुन्छ?
No.
पक्कै पनि किनिदिनु। तपाईँले गर्नु छ, तपाईँको जिन्दगी तपाईँले चलाउने हो, कस्तो बनाउने तपाईँको हातमा छ। सो that same thing हो। हामीले कम्पनीले एउटा यो डिस्ट्रिब्युसन प्लानमा के लिएर आएका छौँ भने तपाईँ पुरानो हुनुहुन्छ, कतिपय ठाउँमा काम गर्नुभएको छ, तपाईँ नयाँ हुनुहुन्छ, जे भए पनि हाम्रो प्लानमा no BB, no BB, no DP, no joining fee, no activation condition, no repurchase condition, no renewal package। तपाईँले रिन्युवल केही गर्नु पर्दैन, प्याकेजमा किन्नु पर्दैन, वालेट छैन, पिन छैन, सबै कुरा ट्रान्सपेरेन्ट बिजनेस बनाएका छौँ। यो बिजनेसको हाम्रो मेन की पोइन्ट भनेको यिनै चिजहरू छ। र सँगसँगै यो कम्पनीले हाम्रो कोर भ्यालु के राखेका छौँ भने यो कम्पनी कहिलेसम्म चल्छ थाहा छ? कहिलेसम्म चल्छ होला? मलाई प्रश्न सोध्नुहुन्छ कतिजना मेरो क्याबिनमा आउनुहुन्छ माथि, अनि आएर यो कम्पनी चाहिँ कहिलेसम्म चल्छ सर, यस्ता त धेरै धेरै भन्नुहुन्छ।
अनन्त।
अनि मैले के भन्छु थाहा छ? जहिलेसम्म मेरो प्रडक्ट बिक्छ त्यहिलेसम्म म टिक्छु। यो धरतीमा घाटामा व्यापार गर्ने कोही छ?
छैन।
घाटामा गर्ने एकजना छ, आमा हो, जसले निस्वार्थ छोराछोरीबाट केही पनि नभए पनि माया गर्नुहुन्छ, बाबा हो अर्को। अर्को कोही हुनुहुन्छ? हेलो, भविष्यमा यसले के गर्ला कसो गर्ला भनेर सोच्दै नसोच्दै छोराछोरीलाई अस्ट्रेलिया पठाएको हो नि, हेर्नु सर, हो? भोलि कमाएर पढाउला मलाई भनेर हो त? होइन नि, उसको जिन्दगी राम्रो होस् भनेर हो नि त। हो, त्यो चाहिँ फ्याक्ट हो। त्योभन्दा बाहेक अरू केही पनि घाटामा कसैले केही गर्छ नि त? गर्दैन। सो that हामी पनि कहिलेसम्म टिक्छौँ भने हाम्रो प्रडक्टले क्वालिटी दियो, यो प्रडक्टले भनेको काम गर्यो भने यो प्रडक्ट बिक्छ। जहिलेसम्म यो प्रडक्ट बिक्छ तबसम्म म चल्छु, हामी चल्छौँ। हो सर? हो नि, हो, त्यही त भन्दैछु। आजसम्म हामीले के भनेका छौँ, हामी के चिजमा ध्यान दिइरहेछौँ भन्दा यो कम्पिटेटिभ मार्केटमा हामी क्वालिटीमा फोकस गरिरहेछौँ। र अर्को कुरा भनेको हाम्रो मेन कोर भ्यालु भनेको कस्टमर फर्स्ट। एउटा मार्केटमा एउटा कम्पनीलाई टाट पल्टाउने अधिकार कोसँग हुन्छ थाहा छ? कस्टमरसँग। किन उसले गएर सामानै किन्दैन ल?
पछिल्लो समय सुन्नु भएको छ एनआइसी ब्याङ्कबाट पैसा भट्टाभट निकाल्न थाल्ने रे भने कस्टमरले नराखोस् त, त्यो चुरीफुरी गर्ने सिओको हालत के हुन्छ? हेलो,
Yes.
हुन्छ? पक्कै पनि हुँदैन क्या। कुनै पनि तपाईँ भाटभटेनीमा गएर नकिनिदिनुहोस् त, सामान राखेर मात्र हुन्छ? पक्कै हुँदैन क्या। सो that customer भनेको पहिलो प्रायोरिटी हो, कस्टमर फर्स्ट। जुनसुकै तपाईँ कुनै पेसा व्यवसाय गर्नुहोस्, मलाई यहीँ मात्र रिलेट गरेर भन्दिनँ, तपाईँको आफ्नै पेसा छ, तपाईँको आफ्नै व्यवसाय छ, पहिलो प्रायोरिटी कसलाई लिनुपर्छ? कस्टमर। हामीले यो चिजलाई एकदम ध्यान दिन्छौँ। त्यसपछि इथिकल डिलिङ विथ अल, सबैजनालाई समान व्यवहार गर्नुहोस्, इथिकल गर्नुहोस्, कसैलाई वारी, कसैलाई पारी, कसैलाई काखा, कसैलाई पाखा नगर्नुहोस्। हाम्रो कम्पनीको मेन कोर भिजन भनेको यही नै हो, सिद्धान्त भनेकै यही हो। हामी केमा छौँ त भन्दा हाम्रो कम्पनीको कोर भ्यालु केमा टिकेको छ, हामी सबैलाई समान व्यवहार गर्छौँ। यहाँ के के सर आए पनि त्यही व्यवहार हो, तपाईँ आए पनि त्यही नै हो। सबैजनाले तल के के सरले चाहिँ पैसा नदिई प्रोडक्ट लान पाउने, तपाईँले चाहिँ पैसा दिनुपर्ने हो त?
होइन।
पक्कै होइन क्या। तपाईँले कमाएको 500 रुपियाँ होस्, तपाईँकै खातामा हालिदिन्छ, जसले जति कमाउनुहुन्छ ब्याङ्क खातामा दाखिला गर्छ। सबैजनालाई समान व्यवहार गर्नुपर्छ। यदि कसैले गर्नु भएको छैन भने मलाई कम्प्लेन भन्दा हुन्छ। एकदम अल are equal. हाम्रो इथिकल डिलिङ हाम्रो देशभरि 5वटा ब्रान्चबाट जहाँबाट हाम्रो सबै स्टाफले गर्ने, हाम्रो सबैजनालाई यो कम्पनी मेरो होइन, हाम्रो। हेलो, यो कम्पनी ग्रोथ हुन्छ भने कसको कारण हुन्छ?
Yes.
हाम्रो कारण हुन्छ, अरू कसैको कारण हुँदैन।
हाम्रो।
यो कम्पनी बिग्रिन्छ भने चाहिँ मेरो कारण बिग्रिन्छ। हेलो, मान्नुहुन्छ यो कुरा? पछिल्ला कयौँ घटनाहरूसँग म रिलेट गर्छु, किनभने यो चिज चाहिँ कम्पनीको एउटा सञ्चालकको नियतले र एउटा सञ्चालकको बदमासीको कारणले कयौँ अर्गनाइजेसनहरू टुटेको मैले देखेको छु। त्यो भएर मैले डे वानदेखि के के सरसँग जोडिँदै गर्दा होस्, हरेक व्यक्तिसँग जोडिँदै गर्दा होस्, यो कम्पनी ग्रोथ हुन्छ भने लिडरको कारणले हुन्छ र यो कम्पनीमा कुनै पनि समस्या आउँछ भने त्यो चाहिँ सञ्चालकको नियतको कारणले आउँछ। त्योभन्दा बाहेक राज्य त मोनिटरिङ गर्न कानुन छँदै छैन, होइन? गलत बाटोमा जान्छ भने कम्पनी सञ्चालक जाँदै गर्दा त्यो केसमा जवाबदेही को हुन्छ आज कानुनमा भन्दा सञ्चालक हुन्छ। That's why हामीले यो कम्पनी कुन इन्टेन्सनले चलाइराखेका छौँ भन्ने कुरा सबैभन्दा ठुलो म्याटर गर्छ। Customer, people and stake holder चाहे जोसुकै भए पनि यो कम्पनीलाई चाहिँ इथिकल डिलिङको साथमा हामी अगाडि लैजाने एउटा प्रयास गरिराखेका छौँ र यो अन्तिमसम्म त्यही नै रहनेछ। र हाम्रो यहाँ डिस्ट्रिब्युटरको प्रकारहरू हुन्छ, जहाँ तपाईँको आफ्नो पर्चेस गरेको, आफ्नो खरिद गरेको आधारमा तपाईँलाई पोजिसन दिइन्छ। सेल्फ पर्चेसको आधारमा तपाईँ कुन पोजिसनमा हुनुहुन्छ, तपाईँ कन्ज्युमर हुनुहुन्छ या तपाईँ चाहिँ डिस्ट्रिब्युटर हुनुहुन्छ, यो दुईवटा चिज, डिस्ट्रिब्युटर वान कन्ज्युमर भनेको D1 र D2 हाम्रो दुईवटा छ। त्यो चाहिँ जिरोदेखि सुरु गर्नुहुन्छ, 11,300 299भन्दा तल पर्चेस गर्नुभएको छ, तपाईँ आज कन्ज्युमर, भिजिटर कन्ज्युमरको रूपमा चिनिनुहुन्छ भने तपाईँ यदि 11,300भन्दा माथि पर्चेस गर्नुभएको छ भने तपाईँलाई स्वतः कम्पनीले एज एन डिस्ट्रिब्युटर भनेर बुझेको हुन्छ। त्यो कम्पनीको सिस्टममै त्यो चिज एप्लिकेबल छ। सँगसँगै यसमा दुइटैमा पाउने कमिसन फरक छ। यदि तपाईँ भिजिटर कस्टमर भएर आउँदै गर्दा सेल्स गर्नुहुन्छ भने 3% पाउनुहुन्छ डाइरेक्ट सेल्समा, अनि डिस्ट्रिब्युटर 2 भएर आउनुहुन्छ भने तपाईँले 5% पाउनुहुन्छ डाइरेक्ट सेल्स गर्दै गर्दा। हाम्रो कम्पनीको प्रडक्टमा एमआरपी छ, त्यो एमआरपीमा भ्याट घटाएर जति रकम रहन्छ त्यसको चाहिँ 3% र 5% पाउने हो। त्यो गणना भ्याट बाहेकको रकममा गरिनेछ, किनभने भ्याट राज्यको हो, हरेक महिना 25 गतेभित्र राज्यको खातामा दाखिला गर्नुपर्छ, नभए राज्य आफै मिटर ब्याजी छ, उसले हामीलाई कारवाही गर्छ। हेलो, हो, त्यो फ्याक्ट हो।
Yes.
सो that हामीले भ्याट बाहेकको रकममा कमिसन दिन्छौँ। त्यसपछि अर्को क्षेत्रगत बिजनेस टार्गेटमा पाउने आम्दानी भनेर कम्पनीले राखेको छ। यसमा एरिया सेल्स इन्कममा कम्पनीले D1मा 7% र D2मा 10% दिएको छ। हजुर आफ्नो सेल्फ पोजिसन, मैले एकैचोटि झोला भरेर सामान किनेर लैजानुहोस् भन्दिनँ, तपाईँको इच्छा अनुसार जतिको किन्दा नि हुन्छ, जसरी अगाडि बढ्दा नि हुन्छ, यो चोइस तपाईँको हो, आफूलाई प्रयोग गर्नुहोस्। मात्र हामीले दिने भनेको पर्सेन्टेज फरक छ, तपाईँलाई जसरी जान मन लाग्छ यहाँहरू जान सक्नुहुन्छ। हेलो, जसरी पनि जान सक्नुहुन्छ, यो तपाईँको चोइस हो।
Yes.
र त्यसै गरी अब नेक्स्ट जाउँ, यहाँनिर कम्पनी र तपाईँको बिचमा लगानी के हुन्छ त?
डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा आउँदै गर्दा हामीले बुझ्नुपर्ने फ्याक्ट भनेको कम्पनीले पुँजी लगाउँछ, उत्पादन गर्छ, व्यवस्थापन, खर्च, तालिम, जोखिम सबै कम्पनीले बेहोर्छ। हेर्नुहोस् त, यो कम्पनीको भाडा तिर्न नसके कसले नसक्ने?
हामी त केही गर्नु
कम्पनीले हो। तर बेचेर नाफा तपाईँलाई आउने कि नआउने?
आउने।
आउने। यहाँ प्रडक्ट के लिएर आउने भनेर दिमाग चलाउने कसले? कम्पनीले। ट्रेनिङ दिने कसले?
कम्पनीले।
के के सर यो बत्तीको बिल तिर्दिनु न भनेको छु मैले।
छैन।
हेलो, तपाईँलाई केही रिस्क छ?
छैन। छैन।
कहीँ केही रिस्क देख्नुहुन्छ?
छैन।
यहाँनिर हेर्नुहोस् त, कम्पनी पुँजी, उत्पादन, व्यवस्थापन, खर्च, तालिम र जोखिम सबै कम्पनीले बेहोर्छ। तर तपाईँले के गर्नु पर्यो? मात्र प्रतिबद्धता र समय दिनुहोस्। म यो फिल्डको लागि म प्रतिबद्ध छु, म समय दिन्छु। तपाईँको बचे कुचेको 1-1.5 घन्टाको समय हामीलाई दिनुहोस्। 24 घन्टा छ प्रकृतिले दिएको नियम। 8 घन्टा तपाईँ काम गर्नुहुन्छ, बिहान 4 घन्टा तपाईँ नित्य कर्ममा घरमा बिताउनुहुन्छ, साँझको 4 घन्टा अर्को नित्य कर्म छ, रातको 8 घन्टा तपाईँ सुत्नुहुन्छ, 2 घन्टा मोबाइल चलाउनुभयो, 6 घन्टा निदाउनुहुन्छ। फेरि पनि त्यो समय त 24 घन्टै हुन्छ होइन? हेलो, बढ्छ?
यस।
पक्कै बढ्दैन भने हो। त्यो समयमध्ये तपाईँले दिँदै गरेको समय र प्रतिबद्धताबाट मुनाफा बाँडफाँड बराबरी। किनभने कम्पनीले, अझ म त भन्छु लिडरले धेरै कमाउँछ। किनभने हाम्रो ऐनमा व्यवस्था भएअनुसार कहीँ पनि हामीलाई 42% कमिसन बाँड्नु भनेर लेखिदिएको छ नि, अघि नै मैले देखाएँ नि, हो 42%। तर कुनै पनि कम्पनीले 20% भन्दा बढी मुनाफा राखेमा के हुन्छ? कालो बजारी ऐन अन्तर्गत कारवाही हुन्छ। उपभोक्ता संरक्षण ऐनको कालो बजारी भन्ने एउटा टपिक छ, त्यो अन्तर्गत रहेर कारवाही हुन्छ भने कम्पनीलाई भन्दा लिडरलाई बढी मुनाफा छ। रिस्क कसलाई छ? कम्पनीलाई छ।
कम्पनीलाई छ।
यो चाहिँ यदि तपाईँले साँच्चै सोच्ने हो भने आजको दिनमा लाखौँ लगानी गरेर कुनै व्यवसाय पेसा गरौँ भन्नुहुन्छ भने त्यहाँ कति ठुलो दिमाग चलाउनुपर्छ, विज्ञ सल्लाह लिनुपर्छ, कानुनी झन्झट सबै तपाईँले बेहोर्नुहुन्छ। के प्रोडक्ट लिएर आउने, कसो गर्ने। म पनि यो पेसामा आउनुभन्दा अगाडि, यो कम्पनी बन्नुभन्दा अगाडि न्यु रोडमा कुर्ता बेच्ने व्यापारी, न्यु रोडमा कुर्ता पसल थियो, राम्रो कुर्ता पसल चलाइराखेको थिएँ। इन्डियाबाट कपडा लिएर आउँथेँ। गर्मी बेलामा सुरत पुग्थेँ, कहिले कहिले जयपुर पुग्थेँ, कहिले दिल्लीबाट लिएर आउँथेँ। जाडो बेलामा लुधियाना जान्थेँ, त्यहाँबाट प्रडक्ट लिएर आएर बेच्थेँ। कुर्ताहरूको, स्वेटरहरूको होलसेल व्यापार गर्थेँ, राम्रै थियो। तर त्यहाँनिर सारा जोखिम आफै, सारा रिस्क आफै, त्यो सबै चिज थियो। त्यसको बावजुद क्रेडिटको मार्केट थियो। उधारो दिए आउँछ, नभए भोलिपल्टबाट आउँदैन, दियो नदिन्जेल आइरहन्छ, दिन थालेपछि आउन छोड्छ, पसल चेन्ज गर्छ, व्यापारीको नेचर। त्यो भइसकेपछि त्योभन्दा फरक तरिकाको प्रकृतिको व्यापार गरौँ भनेर म डाइरेक्ट सेलिङ फिल्डमा आउँदै गर्दा मलाई यो फिल्डको सबैभन्दा मन परेको टपिक यो, किनभने यहाँ तपाईँको कसैको जोखिम छ?
छैन।
यहाँबाट तलबाट दुईवटा सामान किनेर लानुहुन्छ, घरमा गएर नुहाउनुहुन्छ, नुहाएपछि सिद्धियो नि होइन? केही छ रिस्क छ? हेलो, छ? कहीँ पनि छैन। तपाईँले एलोभेरा लानुहुन्छ, किनेर खानुहुन्छ, सिद्धियो क्या होइन? 3% पनि आयो, तपाईँलाई कमिसन पनि आयो, अर्कालाई बेच्नुहुन्छ, तपाईँले मनज्ञ कमाउन सक्नुहुन्छ। यो चाहिँ डाइरेक्ट सेलिङको वास्तविकता हो। र यो वास्तविकताभित्र रहेर पैसा कमाउन चाहिँ के गर्ने त? पैसा कमाउन के गर्ने थाहा छ?
थाहा छ। ब्रेन।
पैसा कमाउन के गर्ने भन्दा पहिलाको जमानामा चाहिँ के थियो भने पैसा कमाउन यहाँ हेर्नुहोस् त, डक्टर बन्ने, नर्स बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, कम्प्युटर इन्जिनियर बन्ने, होइन? मान्छेले यही सोध्छ नि त। आजसम्म डाइरेक्ट सेलिङ पेसा चाहिँ फर्स्ट करियर चोइस छैन। कसैले पनि म डाइरेक्ट सेलिङ गर्छु भन्दैन। तर आजको दिनमा नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्र अन्तर्गत रहेर पाठ्यक्रम विकास केन्द्रले प्लस टूको लेभलमा इन्ट्रोडक्सन टु मार्केटिङ भन्ने च्याप्टरमा 12 कक्षामा जसले मार्केटिङ पढ्नुहुन्छ त्यहाँनिर पनि नेटवर्क मार्केटिङ पढ्न पाइन्छ, ब्याचलरमा पनि पढ्न पाइन्छ। शिक्षामा पनि स्वाभाविक बनाइसकेको कारणले भोलिको दिनमा यस्तै करियर चोइस बन्न सक्छ। तर पैसा कमाउन के गर्ने भन्दा कि डक्टर बन्नुहोस्, कि नर्स बन्नुहोस्, कि इन्जिनियर बन्नुहोस्, हो कुनै काम गर्नुहोस् तपाईँ, फेरि पढ्न जानुहोस्, त्यो गर्नुहोस्। अब समय गइसक्यो, बितिसक्यो भने अर्को पनि उपाय छैन। लगानी गर्नुहोस्, तपाईँसँग पैसा हुनसक्छ नि त, लगानी गर्नुहोस्, कहीँ कुनै कल कारखाना खोल्नुहोस्, अर्कोतिर तपाईँले कि त धनी घरको एउटा छोरा या छोरीसँग बिहे गर्नुहोस्, तपाईँ त्यतिकै धनी। हेलो, होइन, रातारात धनी हुने उपाय के त भन्दा अब बिहे पनि गरिसक्यो भने त बर्बाद भएको, अब चाहिँ डाइरेक्ट सेलिङ गर्नु। हेलो, हो, अब बिहे पनि गरिसक्यो, अर्को गर्न मिलेन, गाह्रो छ, कहाँ पठाउनुलाई होइन?
Yes.
हेलो, हो कि होइन?
Oh.
यदि त्यो छ भने चाहिँ डाइरेक्ट सेलिङ गरौँ।
Oh.
हो, हुनसक्छ तपाईँको अगाडि लक्ष्य छ, केही गर्छु भन्ने छ भने के चाहिन्छ त? त्यो लक्ष्यमा ठुलो लगानी छैन भने नगण्य लगानीमा के गर्न सकिन्छ त? डाइरेक्ट सेलिङ गर्न सकिन्छ। तपाईँलाई ठुलो पैसा चाहिन्छ?
चाहिँदैन।
चाहिँदैन क्या। नगण्य लगानीमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। सामान्य पैसा, चिया कफीको पैसा कटौती गर्दै गर्दा तपाईँले यो पेसा सुरु गर्न सक्नुहुन्छ र यो फिल्डबाट राम्रो पैसा इन्कम गर्न सक्नुहुन्छ। नगण्य लगानीमा तपाईँले डाइरेक्ट सेलिङ सुरु गर्न सक्नुहुन्छ। यहाँनिर life is not always perfect, there is always possibility for a problem. जीवनमा के हाम्रो जीवन सधैँ एकनास रहन्छ? रहन्छ होला? रहँदैन। सधैँ एकनास रहँदैन। भन्न सकिन्न भोलि बिहान के प्रब्लम पर्छ, भन्न सकिन्न अहिले के पर्छ, क्षणमा के पर्छ। के त्यो यात्रामा जाँदै गर्दा ती व्यक्तिहरू जो चाहिँ म आज मर्दैछु, त्रिशुलीमा बग्दैछु भनेर जानुभएको थियो होला त? हेर्नुहोस् त, अर्को गाडीको चालकलाई सिटमा कुर्सीमा बस्दै गर्दा उहाँलाई ढुङ्गाले लाग्यो, ब्रेक दब्यो, गाडी रोक्यो, होइन? एकजना त्यो प्रेसरले त्यो ब्रेक लाग्यो, गाडी रोक्यो, अर्को गाडीको चालक मात्र बित्नुभयो, अर्को गाडीमा पनि 22-23 जना व्यक्ति हुनुहुन्थ्यो नि त। उहाँहरूको लेखेको रहेछ। लाइफमा कहिले कसलाई के प्रब्लम आउँछ भन्ने कसैलाई थाहा छ त? थाहा छैन। लाइफमा यो सग्लो पेन्सिल छ, प्रब्लम आउन सक्छ क्या। The problem is the not the end. यो प्रब्लम आयो, भाँचियो, त्यो एन्ड होइन। आज हाम्रो जीवनमा प्रब्लम छ, आर्थिक रूपमा क्राइसिस होला, घरमा समस्या होला, त्यो सबै समस्या चाहिँ के अन्त्य हो त? पक्कै पनि होइन। किनभने त्यसलाई एउटा नयाँ सुन्दर बिहानी सम्झेर नयाँ तरिकाले हेर्नुहोस् त, but it's the beginning of different life. तपाईँले एउटा नयाँ जीवन पनि हुनसक्छ। तपाईँ डाइरेक्ट सेलिङमा कहीँ हिजो काम गर्दै गर्दा लड्नुभयो होला, थाक्नुभयो होला, कहीँ पछारिनुभयो होला, या दुई चार पैसा तपाईँको जित्यो होला, तर केही फरक पर्दैन। कानुनी रूपमा सबल भइसकेपछि तपाईँ र म फरक तरिकाले अगाडि बढ्न सक्छौँ। हेलो, सकिन्छ?
Yes.
नयाँ जिन्दगी हुन सक्छ। कहीँ कयौँ जिन्दगीका पाटाहरूमा यी समस्याहरू हुन सक्छन्। तपाईँको खल्ती खाली हुन सक्छ, तपाईँलाई केही समस्या हुन सक्छ, केही फरक पर्दैन। नयाँ बाटो गर्न सक्छौँ, नयाँ उपाय खोज्न सक्छौँ, जसको कारणले तपाईँ र मैले मेरो जीवनमा समृद्धि देख्न सक्छौँ। तपाईँ र मैले नयाँ सुरुवात गर्न सक्छौँ। हरेक ती साना साना प्रब्लममा मान्छेको समस्यामा कस्तो तरिकाले अड्किनुहुन्छ भने म त केही गर्न सक्दिनँ, यस्तो छ मेरो, उस्तो छ मेरो, धेरै बहानाहरू हुन्छ। चाहना छ भने बहाना कहीँ पनि हुँदैन। हेलो, हो, मान्छे आज किन दुखी छ थाहा छ?
Yes.
दुखीको कारण के हो भनौँ? सुन्न चाहनुहुन्छ?
Yeah.
चाहनुहुन्छ? आशा। आशा छोडिदिनुहोस्, दुखी हुनु पर्दैन। फलानुलाई भेटेन, फोनै उठाएन, मसँग कुरै गरेन, हो, मेरो घरमा आइदिएन, मैले बोलाउँदा पनि आइदिएन। हेलो, हो, मलाई श्रीमानले यसो गरेन, मलाई श्रीमतीले यसो गरेन।
Yes.
धेरैको त्यो छ नि त, अधिकांश होइन, अपेक्षा धेरै भयो। कहिलेकाहीँ हामी सबैजना बिहा गरेर खुसी हुन्छौँ भनेर गर्छौँ, हो, लास्टमा उतै परेछ, हो कि हुन्छ हुँदैन?
Oh.
अगुवा हो नि त, गाली खाइन्छ नि त, हुन्छ क्या। यो जीवन यस्तै हो क्या। किनभने हातका औँला बराबर छ?
छैन।
पक्कै पनि छैन क्या। किन बराबर नभएको होला थाहा छ? मलाई चाहिँ के लाग्छ भने यसरी समात्दा चाहिँ बराबर हुन्छ क्या। यो भगवान्ले बनाउँदाखेरि नि यो ग्रिप राख्दा क्या, समात्नै सकिँदैन, केही गर्न सकिँदैन, त्यही भएर नभएको रहेछ क्या। त्यही भएर तपाईँको मेरो जोडी बराबर छैन क्या। सबै चिज यस्तै चिज हुँदैन क्या। यो चाहिँ वास्तविकता हो।
जीवनमा सानातिना समस्याहरू आउँछन्, झेल्नुपर्छ, अगाडि बढ्नुपर्छ, जानुपर्छ। त्यो सबै चिजलाई चाहिँ हामीले भुल्न सक्नुपर्छ र त्यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अघि नै पनि जोड्दै थिएँ, यो फोटो कसको?
श्री रामको।
मर्यादा पुरुषोत्तम श्री रामको, होइन?
राम।
उहाँ राजा हुँदै हुनुहुन्थ्यो,
तर एक दिन
राजा अयोध्याको राजा हुँदै हुनुहुन्थ्यो। भयङ्कर ठुलो तयारी थियो, सजाइएको थियो, राजगद्दीमा भोलि विराजमान गर्ने दिन थियो। अनि त्यो बेलामा के भयो थाहा छ?
वनवास।
वनवास जानु पर्यो। अनि कसको कारण? यो कम्पनी राम्रो छैन क्या, यस्तै हो, पहिलाकै जस्तो भनिदिन्छ नि, त्यस्तै कान फुकेको कारणले।
त्यस्तै
कसले थाहा छ? कैकेयीले हो?
हो।
होइन, मन्थराले।
कै कै गाउँबाट आएकी मन्थराले।
रानी कैकेयीलाई राजा दशरथले समस्या परेको बेलामा दुईटा वचन दिएका थिए। त्यो वचन चाहिँ पुरा गरेको थिएन र त्यो वचन पछि रानीलाई जहिले आवश्यकता पर्छ त्यो बेलामा माग्नु, त्यो दुईटा वचन तिम्रो उधारो छ रानी भनेर कान्छी रानीलाई खुसी बनाएका थिए राजा दशरथले। तर अन्तिममा त्यो कान फुक्ने भरतको ढाइयामा मन्थरा नोकर्ने रानी कैकेयीलाई कान फुकेर तिम्रो छोरा त राम होइन, किन खुसी हुन्छौ महारानी?
मन्थरा।
तिम्रो छोरा त भरत हो, राम राजा बन्दैछन्, तिमी किन रामको राजगद्दीमा बस्दै गर्दा खुसी हुन्छौ? बरु तिमीलाई याद छ राजा दशरथले दिएको दुईटा वचन उधारै छ, आज यही हो मौका, तिमी भरतलाई राजा भएको खुसी मान्न चाहन्छौ, खुसियाली सेलिब्रेट गर्न चाहन्छौ भने आजको दिनमा राजासँग दुईटा वचन माग। एउटा वचन माग रामलाई 14 वर्ष वनवास पठाउने, दोस्रो वचन माग भरतलाई राजा बनाउने। त्यसपछि त्यो घरमा सन्नाटा भयो। कान फुक्या कसले? तपाईँ र मेरो जीवनमा पनि त्यो कुरौटे चाहिँ सबैभन्दा डेन्जर हुन सक्छ।
मन्थरा।
हेलो, कान फुक्ने मान्छे सबैभन्दा डेन्जर हुन सक्छ।
यस।
यो वास्तविकता हो। किन भगवानको जीवनमा त भयो, हैन, भगवानको लाइफमा त भयो। यो चिज चाहिँ सबैभन्दा ठुलो फ्याक्ट हो। यदि त्यति बेला मर्यादा पुरुषोत्तम रामलाई त्यो आपत आइलाग्दैन थियो होला कसैले कान नफुकेको भए। त्यो चाहिँ वास्तविकता हो। अनि के उहाँको जीवनमा दुःख आइलागेन? राजगद्दी छोडेर, त्यो सिंहासन छोडेर वनवास जाँदै गर्दा जाँदै थिए जाँदै थिए, अनि भरत त मामा घर गएका थिए त्यति बेला, हैन? मामा घरबाट फर्केर आउँदै गर्दा पुरै सन्नाटा, देशभरि त्यस्तो सुनसान छाइसकेपछि के भयो भनेर उनले सुन्दा यस्तो यस्तो घटना भयो भन्दा हुँदैन, म स्वीकार्य छैन, म राजा बन्दिनँ, रामै हो त्यसको हकदार भनेर उनी पछि पछि रामलाई फर्काउन गए। जब रामलाई भेटे धेरै गुहार गरे, हार गुहार गर्दै गर्दा रामले मानेनन्। किन? रघुकुलको के थियो?
इज्जत।
प्राण जाए तर वचन नजाए भन्ने त्यो एउटा वचनलाई पुरा गर्न आफ्नो बुवाले मर्यादा पुरुषोत्तम होइन, मर्यादा बाउले जुन दिएको वचनलाई पुरा गर्नको लागि र त्यो मर्यादालाई पालन गर्दै उनी जब वनवास जाँदै थिए त्यति बेला भरतले रोक्दै गर्दा उनी टेरेनन्, तर भरतले अन्तिममा खुट्टामा लागेको खराउ पनि फिर्ता लिए।
चक्रको।
म लगेर गद्दीमा राख्छु, म बस्न लायक छैन, त्यसो भए अब सिंहासनमा खराउ लगेर राख्छु भनेर खोलिदिए। अब जङ्गलको बाटो वनवास जानु छ, जुत्ता पनि छैन, दुःख भएन। अगाडि बढ्दै थिए, अगाडि बढ्दै थिए, फेरि अर्को आपत आइलाग्यो, श्रीमती सीतालाई पनि हरेर लग्यो। छ कि छैन आज?
छ।
दुःख चाहिँ यसरी मान्छेको जीवनमा आउँछ क्या। तपाईँ र मेरो जीवनमा एक दुई पटक लड्यो होला, कहीँ काम गर्दा मिस्टेक हुँदैन होला। यो चिजले हामी कहिले पनि आत्तिनु पर्दैन, हामी भड्किनु पर्दैन, हामीले चिन्ता गर्नु पर्दैन र कति पनि टेन्सन नलिकन तपाईँ र मैले यो सेक्टरमा राम्रो गर्न सक्छौँ। यो चाहिँ वास्तविकता हो। यदि तपाईँ र मेरो जीवनमा कहीँ न कहीँ यस्ता समस्याहरू छन् भने त्यो चिजलाई एकदम बुझ्न जरुरी छ। सफल हुन के चाहिन्छ?
यदि तपाईँ कहीँ पनि जीवनमा सफल हुन चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने मैले चाहिँ अर्को केही पनि देखेको छैन। सफल हुनको लागि चाहिँ मेहनत गर्नुपर्छ। मेहनत भन्दा बाहेक अर्को केही छ? हेलो, कहीँ पनि यो इन्डस्ट्रीमा मेहनत गर्दा ग्रेजुअली ग्रोथ हुन्छ।
छैन, छैन।
अहिले म देखाउँछु। लगनशीलता चाहिन्छ, समर्पण चाहिन्छ, इमान्दारिता चाहिन्छ, त्यसपछि निरन्तरता चाहिन्छ। यदि सफल हुनु छ कुनै पनि काममा होस्, तपाईँ जुनसुकै पेसा व्यवसायमा हुनुहुन्छ, यदि यो चिज तपाईँसँग छ भने पक्कै पनि सफल हुन सक्नुहुन्छ। हेलो हेमराज, पक्कै पनि तपाईँले यो चिजमा यदि ध्यान दिनुहुन्छ भने यो पेसा मात्र होइन, हरेक प्रत्येक ठाउँमा सपना यदि तपाईँले देख्नु भएको छ भने सफल हुनुहुन्छ।
यस।
त्यो सफलता हुँदै गर्दा ब्याट्री पनि सकिँदो रहेछ है। अर्को कुरा, कुनै पनि कुराको आविष्कार तीन पटकमा हुन्छ। तपाईँले तपाईँको लागि के आविष्कार गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, त्यसलाई एकदम मजाले ध्यान दिएर हेरिदिनु होला। यहाँनिर हेर्नुहोस् त, यो संसारका जुनसुकै चिजहरू छन्, आविष्कार कसरी भयो होला? कुर्सी उड्छ, फलामको डब्बा उड्छ, होइन? हामीले यति यो माथि फ्याल्दा तल जान्छ। उड्छ भन्दा कसैले विश्वास गरेको थियो होला? विश्वास गरेको थिएन क्या। हो, हरेक चिजको आविष्कार तीन पटकमा हुन्छ। यसलाई हटाइदिनु।
छ।
म्याम सुन्नु भएको छ?
छ।
त्यसलाई हटाइदिनु, केही फरक पर्दैन। यो संसारको कुनै पनि कुराको आविष्कार, चाहे यो बिल्डिङ होस् चाहे जुनसुकै होस्, त्यो तीन पटकमा हुन्छ। एक पटक दिमागमा हुन्छ, अर्को नक्सामा हुन्छ, अनि फिल्डमा हुन्छ। हो हो पुगेन, चाहे त्यो घर होस् चाहे जेसुकै होस्, तपाईँले सपना सजाउनु भएको छ भने एक दिन सोच्नुहोस्, एक दिन सोच्नुहोस्, त्यो पुरा हुन्छ।
ओ।
किनभने नसोची एक्जिक्युसनमा गइँदैन नि त। त्यही सोचको नतिजा र परिणाम हो। यो फोटो कहाँको होला? दुबईको। यो एउटा व्यक्तिको सोचको परिणाम होइन।
हो।
यस्तो थियो, यस्तो भयो, सोचेको कारण त हो नि। आज दुबईको शेखले सामान्यतया सोचको कारण हो नि त। अब हाम्रा नेता कस्ता छन्? सबैभन्दा राम्रा छन्। गफ कस्ता छन्? सबैभन्दा मिठा छन्। हो, अब के गर्नु, सोचै नभएपछि त अरू सबै ठिक छ, एउटा मात्र छैन, त्यो चिज हो खडेरी पऱ्यो, त्यति हो क्या। मरुभूमि, यो दुबईको इतिहास तपाईँले युट्युबमा गएर हेर्नुहोस्। म त 5 वर्ष बसेर आएको ठाउँ। 50 वर्ष अगाडि त्यहाँका मान्छेहरू माछा मारेर खान्थे, सिप लुटेर चोरी गरेर खान्थे, इन्डियाको हैदराबाद र केरलामा आएर जागिर खान्थे, इन्डियन करेन्सी चल्थ्यो। अबुधाबीमा सबैभन्दा ठुलो मस्जिद छ, आज गुगल गरेर हेर्नुहोस्। संसारका मुस्लिम धर्मावलम्बीहरूले जब तपाईँको साउदीको मक्का मदिना पछाडि त्यहाँ गएर एकचोटि भिजिट गर्ने इच्छा राख्छन्। तर त्यो मस्जिद बनाउँदै गर्दा 25 वर्ष अगाडि सुडानको महारानीले डोनेसन दिएर बनाएको मस्जिद रहेछ। त्यो मस्जिद बनाउँदा आज सुडान कहाँ छ? हाम्रा नेपाली दाजुभाइ उद्धार गर्न त्यो युद्धको व्यवस्थापन गर्न गएका छन्, छैन?
छन्।
त्यो सुडान कहाँ गयो? नर्थ सुडान र साउथ सुडानको डिभाइड हुँदै गर्दा आज सुडानमा हाम्रा कति लाहुरे दाजुभाइहरू, तपाईँहरू पनि कतिजना सैनिक पुलिसमा कोही हुनुहुन्छ भने, रिटायर हुनुभएको छ भने पक्कै पनि शान्ति सेना गएर आउनुभयो होला पिस मिसनमा। त्यो देशमा आज माटो खाएर बस्नुपर्ने अवस्था भएको छ। त्यो सबै चिजको पछाडि के हो त? बिहाइन्ड स्टोरी भन्दा त्यो सोच हो क्या। त्यो सोचले त्यति ठुलो फरक पार्छ। तपाईँ र मेरो जीवनमा तपाईँ र मैले कस्तो सोच राख्छौँ त्यस्तै बन्छौँ। हेलो, यो यथार्थ हो।
यस।
त्यस्तै यो दुनियाँमा कसले कसलाई सफल बनाउँछ, कसले कसलाई बनाउँछ होला? यहाँनिर कि त आफू जान्ने मान्छेले कि त भनेको मान्ने मान्छे यो धरतीमा हो। कि त आफू जान्नु पर्यो कि त भनेको मान्नु पर्यो। त्योभन्दा विकल्प छ? छैन। आज कति 5 ठाउँ 10 पटक 15 पटक जागिरमा जाँदाखेरि चाइनाको ज्याक माले तपाईँको चाहिँ इन्टरभ्यू फेल भएको मान्छे होइन, उसले जान्यो, अलिबाबा बनायो, संसारभर होलसेलको प्रडक्ट बेचेर आज धनी छ। इङ्ग्लिस नआउँदा पनि केही फरक परेको छैन। हजारौँले आज त्यहाँबाट सामान किन्नुहुन्छ। अर्कोतिर हेर्नुहोस् त, विनोद चौधरी सिए बन्छु भन्दा भन्दै फेल भएको होइन, नपढ्या होइन, त्यही न्यु रोडमा व्यापार गरेर पुस्ताले सुरु गरेको व्यवसायलाई आज कहाँ पुऱ्याउनु भयो? कसले भने मानेर आज सयौँ सिए राख्नु भएको छ, सबै चिज भएको छ।
अलिअलि त देशको तलमाथि गरे होला, आजभोलि न्युज आएको भएर भने है, केही फरक परेको छैन हो, सबै चिज चलिरहेको छ। भने यो दुईटा चिजलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जिसके पास है जनता, दुनिया उसी का सुनता। हो कि होइन भन्नुहोस् त? आजभोलि जसको पछाडि बाँस छ उसैले प्रगति गरेको देखिन्छ, क्यास छ। र यो चाहिँ वास्तविकता। आज दुनियाँ उहाँहरूकै पछाडि छ, त्यो भएर जसले पनि सुनिरहेको छ, छ कि छैन? जेसुकै गरे पनि जस्तो सुकै अवस्था भए पनि सुन्दो रहेछ। किन त भन्दा त्यो चिज चाहिँ आएको रहेछ क्या, त्यो भइसकेपछि जनता हुँदो रहेछ हो।
Money is power.
So this is 21st century. फेरि पनि मैले भन्छु, तपाईँको अगाडि खडा हुने तपाईँको लागि पहिचान हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा। आज तपाईँ यहाँ डाइरेक्ट सेलिङमा जोडिँदै गर्दा हेर्नुहोस् त, हामी फेसबुक चलाउने नेपालमा, नेपालको युजर वर्ल्ड वाइड हुँदै गर्दा नेपालमा यति धेरै मान्छेले फेसबुक चलाउनु त्यो कारण फेसबुकमा कसरी पैसा दिएर चलाउनु भएको छ? खाता पैसा खोलेर गर्नु भएको छ? भिडियो कल पैसा तिरेर गर्नु भएको छ? छैन। फेरि पनि उसले पैसा कमाइरहेको छ नि, कमाएको छैन हो? कैयौँ कुराहरू तपाईँले गरेको लाइक, तपाईँले सेयर गरेको चिजहरूलाई उसले बेचिरहेको छ। तपाईँको बिहेभियर यसो सम्झिनुहोस् त, तपाईँको फेसबुकमा कस्ता कस्ता कुरा आउँछन्। तपाईँले अघिल्लो दिन कार खोज्नु भएको थियो, स्कुटी खोज्नु भएको थियो, भोलिपल्ट स्कुटीको मात्र फोटो आउँछ तपाईँको। हेलो हो, किन भन्दा तपाईँले चलाएकै छैन, त्यो फेसबुकले चलाइसक्यो। अब घरमा जे तपाईँ घरमा झगडा भयो होइन, झगडाको समाधान भनेर फेसबुकमा खोज्नुहोस्, त्यस्तै त्यस्तै मात्र आउँछ क्या। हेलो हो, त्यो यथार्थ हो क्या। यो दुनियाँ यसरी चलिराखेको छ। अर्कोतिर इन्स्टाग्राममा रिल होला, इन्स्टाग्राम पनि होला होइन, यति धेरै मान्छेहरू आज इन्स्टाग्राममा छन्, लाखौँ मान्छे। नेपालमै हेर्ने हो भने टिनेजर त सबैले चलाउनुहुन्छ। यो जोसँग पैसा छ, मास छ नि, त्यही मान्छे मात्र धनी भएको देखिन्छ क्या आजको दिनमा। तपाईँ र मैले फ्रीमा हो नि त, तर पनि मान्छे जोडियो नि। सो तपाईँ अर्गनाइजरलाई कत्रो बनाउने, कत्रो टिम बनाउने, यो सबै कुरा सोच्न जरुरी छ क्या। यदि यो सोचेनौँ भने हामी अगाडि बढ्नै सक्दैनौँ। हेर्नु त, 5 मिलियन युजर्सहरू चाहिँ तपाईँको नेपालमै छ, 29 million and 5 million net user होइन। यति हुँदै गर्दा कैयौँ नेट युजर हुँदै गर्दा गुगल युजरै मात्र पनि हामीसँग कति छन् नेपालमा। हरेक डाटालाई फर्केर हेर्ने हो भने र डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा पनि तपाईँले टिम कत्रो बनाउन चाहनुहुन्छ। यहाँनिर तपाईँ सुरु गर्नुभयो एक्लोबाट हो, अनि तपाईँको टिममा दुईजना चारजना हुँदै गर्दा एउटा कल्पना गरौँ, तपाईँ आज सुरु गर्नुभयो, पहिलो महिना तपाईँ एक्लै हुनुहुन्छ, दोस्रो महिनामा तपाईँले दुईजनालाई लिएर आउनुभयो यो कम्पनी, तेस्रो महिनामा पनि त्यो दुईजना मिलेर तपाईँ सहित तिनजना भयो नि हो, त्यो तिनजना मिलेर चारजनालाई लिएर आयो, दुईले चार हो। गर्दै जाँदा अर्को महिना कति, चौथो महिनामा 8, पाँचौँ महिनामा 16, 32, हुँदै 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 12 महिनामा पुग्दा कति हुँदो रहेछ? तपाईँ